यहाँहरू सम्पूर्णलाई चेतन खत्रीको सानो मिठो छोटो मिठो भिडियोमा स्वागत छ। यानि कि मिनी भ्लगकै भन्नु त नमिल्ला, 5 मिनटभन्दा माथिको छ। अनि मेरो सानोलाई चाहिँ स्वास्थ्यमा अलिकति समस्या आइसकेपछि मैले हस्पिटल भर्ना गरेको थिएँ। अनि 24 घन्टाको लागि चाहिँ मैले हस्पिटल भर्ना गर्नु परेको थियो। अनि हस्पिटलबाट भर्ना गरेर अनि सबै ठिक भइसकेपछि होइन, स्वास्थ्यमा नर्मल भइसकेपछि मैले चाहिँ डिस्चार्ज गरेर चाहिँ म रुम आइपुगेको थिएँ होइन। सानोसँग रुम आएर त्यहाँ घरबाट पठाउनु भएको त्यो मकैहरू थियो होइन, टन्नै मकैहरू थियो। अनि त्यो मकैहरूमा चाहिँ किरा लागिसकेको थियो कि, घुनहरू लागिसकेको थियो, पुट्लाहरू लागिसकेको थियो। सानो मैले त भने, सानो यो सबै किराहरू लागेछ, के गर्ने होला भनेर भने। अनि खै के गर्ने त, अब फाल्नु पनि भएन होइन। अब घरबाट आमा बुवाले चाहिँ छोरा बुहारीले खालान् भनेर चाहिँ घरबाट कति मिहिनेत गरेर चाहिँ पठाइदिनु भएको होइन, त्यति फाल्ने त भएन। मलाई चाहिँ एउटा दिमागमा के आयो भन्दा चाहिँ यो त्यति फाल्नु हुँदैन, चराचुरुङ्गीलाई दिनुपर्छ भनेर चाहिँ मैले ठ्याक्क याद गरेँ। बौडोमा चाहिँ त्यहाँ परेवाहरू हुन्छ कि, त्यहाँ धेरै मान्छेहरूले त्यो परेवाहरूलाई कति मकैहरू गेडागुडीहरू चाहिँ फलफुलहरू चाहिँ त्यहाँ चराचुरुङ्गीहरू दिइराखेको हुन्छ कि। अनि त्यहाँ लगेर दिउँ न सानो है, त्यहाँ परेवाहरू हुन्छ टन्नै, त्यहीँ उता अब यसो फ्रेस माइन्ड फ्रेस पनि हुन्छ, त्यता लगेर दिउँ न भने। अनि हुन्छ भनेर चाहिँ हामी गइसक्यौँ होइन। प्लास्टिकमा चाहिँ सानोले चाहिँ उचालिराखेको थिएँ होइन। अनि सानोले भन्दै थिएँ मैले, सानो तिमी हालिदेऊ न त्यहाँ, अब आज त ऊ छैन रहेछ चराहरू, अब दिनभरि कति मान्छेले त्यहाँ हालिदिएको हालिदिइराख्छ नि त होइन। सबै मान्छेहरूले चाहिँ त्यहाँ हालिदिने अनि फोटोसोटो खिच्ने होइन, भिडियोसिडियो बनाउने गरिराखेको हुन्छ नि त। दिनभरि खाएर होला त्यो चराचुरुङ्गीहरू चाहिँ, चराचुरुङ्गी परेवाहरू कौवाहरू चाहिँ आइरहेको हुन्छ त्यहाँनिर। कौवा त कमै आउँछ तर चाहिँ परेवाहरू चाहिँ धेरै हुन्छ क्या। अनि सबै त्यहाँ त हामी जाने बेला त छैन रहेछ कि, हामी त के गर्ने के गर्ने भयो। अनि मैले भनेँ, सानो तिमी त्यहाँ हालिदेऊ, अब भोलि आएर खान्छ भनेर भनिराखेँ। अनि सानोले चाहिँ मान्दै मानेको थिएनन् क्या है, कसैले केही गर्ने हो कि गाली गर्ने हो कि भनेर डराइरहेको थिएँ। चराचुरुङ्गीहरू फेरि अगाएर पनि माथि माथि गइराखेको रहेछ कि होइन, छाना छानाहरूमा मन्दिरको टुप्पा टुप्पामा चाहिँ गइराखेको रहेछ होइन। अनि त्यसपछि सानो डराइसकेपछि म आफै नै लिएर चाहिँ त्यहाँ हालिदिएँ। मैले त्यो त्यहाँ राखिदिएको, त्यहाँ खनाइदिएको क्लिप चाहिँ सानोले बनाऊ भनेको, सानोले चाहिँ बनाएनछन् होइन। अनि त्यसपछि हामीले त्यहाँ खनाइसकेर, खनाएर चाहिँ भोलि आएर खान्छ भने हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। त्यहाँबाट निस्किसकेपछि अनि अब मन्दिरमा आइसकेपछि मन्दिरको पुरा एक राउन्ड त मार्नु पऱ्यो भनेर चाहिँ बुढीले मैले जिस्काउँदै जिस्काउँदै चाहिँ हिँडिराखेको थिएँ कि, किनभने चाहिँ भर्खर अब हस्पिटलबाट निस्केर आएको होइन, अलिकति बुढीले चाहिँ मैले जिस्काइराखेको थिएँ हिम्मत आओस् भनेर होइन। अनि त्यसपछि हामीहरू चाहिँ अब त्यहाँ गइसकेपछि अब भोक पनि लागेको थियो, भोक अब नास्ता खान जाऊँ भनेर चाहिँ एउटा मेरो एउटा त्यहाँनिर नजिकै चाहिँ एउटा मेरो एकदमै फेभरेट होइन, एकदमै टेस्टी बनाउने चाहिँ एउटा बर्गर हाउस छ क्या, प्रायः जसो म त्यहीँ नै गइरहेको हुन्छु होइन। अनि सानोले मैले लगेर गएँ। अनि त्यहाँ गइसकेपछि प्रायः जसो अब त्यहाँ अर्डर गर्ने चाहिँ म आफै नै हुन्छ कि होइन। सानोले त अब त्यति खानाहरूको आइटमको बारेमा चाहिँ थाहा छैन नि त। अनि सानोलाई चाहिँ त्यो किमा नुडल्स चाहिँ एकदमै मन पर्ने के। अनि उनले चाहिँ एउटा किमा नुडल्स मगाए होइन, मैले चाहिँ एउटा क्रिस्पी स्पाइसी बर्गर मगाएँ होइन। त्यसपछि अब हामीले खायौँ होइन, मजाले खायौँ। अनि सानोसँग मेरो लभ पर्ने बेला पनि पहिला मैले चाहिँ किमा नुडल्स नै खुवाएको थिएँ कि, त्यही भएर चाहिँ उसले चाहिँ एकदमै किमा नुडल्स एकदमै मनपर्छ नि त, अलिकति स्पाइसी स्पाइसी पनि हुन्छ होइन, टेस्टी पनि हुन्छ, त्यही भएर चाहिँ उसलाई चाहिँ एकदमै उसको फेभरेट भनेको नै किमा नुडल्स हो क्या। त्यसपछि अब खाइसकेपछि हाम्रो चाहिँ बिलसिल आयो। अनि सानो चाहिँ पैसा तिर्ने फेरि सानो है, के भन्छ मैले त कमाइ छैन होइन, सानोले चाहिँ पैसा तिर्ने चाहिँ सानोले। अनि पैसा तिर्यौँ। अनि त्यसपछि अब हामी त्यहाँबाट निस्क्यौँ। त्यहाँ फेरि त्यहाँ ठ्याक्क मैले बाइक निकाल्ने ठाउँमा चाहिँ अर्को एकजना चाहिँ स्कुटी लिएर राखिदिएको रहेछ। मैले त्यसलाई साइड गरेर मैले टक्क बाइकलाई चाहिँ निकालेँ होइन। बिस्तारै चाहिँ बिस्तारै मैले बाइक बाहिर निकालेँ। अनि त्यसपछि चाहिँ अब म फेरि 3-4 दिन भइसकेको थियो, म काममा जानु पर्थ्यो। अनि सानोले चाहिँ मैले रुम लगिदिनु पर्थ्यो कि। अनि त्यसपछि अब सट्ट त्यहाँबाट फेरि उताबाट फेरि एकदम बाटोमा फेरि बाइकहरू आइराखेको थियो कि, सट्ट मैले चाहिँ पर लगेँ। अनि त्यसपछि सट्ट हामी यतिखेर फेरि हामी सट्ट सट्ट गएर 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 हामीहरू चाहिँ।
रुम पुगिसक्यौँ है। रुम पुगिसकेर सानोले भन्यो, तिमी ल सुत आराम गर, म काममा जान्छु बुढी भनेर भने। ल ल हुन्छ, राम्रोसँग जाऊ भन्दै बुढी चाहिँ गइन् होइन। रातिको बेला थियो होइन। अनि।